सार्वजनिक सडक ऐन 2031 को दफा 18 ले सार्वजनिक सडकको आवागमनमा बाधा पुर्याउने वस्तु हटाउनु पर्ने प्रावधान राखेको छ। तर ऐन र कानुन कागजमै मात्र सीमित भएपछि कार्यान्वयन हुने कुरै भएन। कानुन बन्नुभन्दा अगाडिका मात्र होइन, कानुन बनिसकेपछि निर्माण गरिएका भौतिक संरचना समेत अपाङ्ग मैत्री बन्न सकिरहेका छैनन्, जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरू मारमा पर्ने गरेका छन्।
कुनै पनि ठाउँमा जाँदाखेरि जुन अपाङ्ग मैत्री टोयलेटहरू नभएको कारणले गर्दाखेरि उहाँहरू स्कुल जान, कलेज जान पनि वञ्चित र रोजगारकै सिलसिलामा पनि कतै कहीँ कतै सानो एउटा केही रोजगार पायो भने पनि अब त्यो त्यहाँको जुन अपाङ्ग मैत्री संरचना र अपाङ्ग मैत्री जुन कन्सेप्ट हुन्छ नि त्यहाँको आफूले काम गर्ने स्थानमा पनि त्यो नहुँदाखेरि महिलाहरूलाई धेरै कठिनाइहरू भोग्नु परिरहेको अवस्था छ। टोयलेटका कुराहरू भए, ट्रान्सपोर्टेसनका कुराहरू भए, त्यसपछि गएर अब डिभाइसका एसिस्टिभ डिभाइसका कुराहरू पनि हामीले गर्नुपर्छ। व्हिलचेयर युजर भएको कारणले गर्दाखेरि हामीले व्हिलचेयरहरू पर्याप्त रूपमा नपाउने पाइरहेको अवस्था पनि छैन। यस्तो धेरै समस्याहरू सिभियर डिसेबिलिटी र समग्र अपाङ्गता भएका व्यक्तिहरूले भोग्नु परेको।
नेपालमा WHO को तथ्याङ्क अनुसार 30 लाख अपाङ्गता भएका व्यक्ति छन्, तर सरकारी तथ्याङ्कमा यो सङ्ख्या 6 लाख मात्रै छ। अपाङ्गता भएका व्यक्तिमध्ये करिब 1 लाख व्हिलचेयर प्रयोगकर्ता छन्। उनीहरूले सडकदेखि सरकारी कार्यालयसम्म दैनिक हिँडडुल गर्न थप कष्ट भोग्नु परिरहेको छ।
तपाईँ साइकल हिँड्न सक्दैन भने त्यो बाटोमा व्हिलचेयर कसरी हिँड्छ? र जुन सरकारबाट हामीले आशा जे गरेको त्यो सरकार अपाङ्गता सवालमा कुरा गर्दाखेरि बडा नम्र भाषा, नम्र शब्द प्रयोग गर्छ, तर क्रियान्वयन कार्यान्वयन गर्ने सवालमा सरकारले अपाङ्गता सवालमा म त भन्छु एउटा चाहिँ के काम गरेकै छैन।
सरकारी भवन, विद्यालय, अस्पताल, कार्यस्थल, सार्वजनिक सडक, खेल मैदान, सम्मेलन केन्द्र, सिनेमा हल लगायतका क्षेत्र सार्वजनिक स्थल मानिन्छन्। तर मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारभित्रकै केही कार्यालय भवन बाहेक धेरै स्थान अपाङ्ग मैत्री छैनन्।
ती भौतिक संरचना चाहिँ अपाङ्गता मैत्री नभएको कारणले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई अत्यन्त समस्या छ। अब जस्तै विशेष गरी व्हिलचेयर प्रयोगकर्ता प्रयोग गर्ने साथीहरू, स्पाइनल इन्जुरी अन्य साथीहरूलाई पनि समस्या छ। र व्हिलचेयर प्रयोग गर्ने साथीहरूकै हामीले कुरा गर्दाखेरि उनीहरूको जुन दैनिक रूपमा जुन शौच गर्नुपर्ने हुन्छ, दिसा पिसाब समेत उहाँहरूलाई गर्न चाहिँ कठिनाइ छ। बिहान घरबाट हिँड्नु पर्यो भनेदेखि म आज कहाँ जान्छु, कस्तो ठाउँमा जान्छु, मैले जाने ठाउँमा मेरो म मैत्री शौचालय छ कि छैन भन्ने सम्मको चाहिँ कुराहरू उनीहरूले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई आर्थिक रूपमा असर भइरहेको छ, सामाजिक रूपमा असर भइरहेको छ, उनीहरूलाई शिक्षा लिनको लागि असर भइरहेको छ। र यसको लागि हामीले निकै दबाब दिएर अपाङ्गता भएका व्यक्तिहरूको लागि भौतिक संरचना तथा भौतिक पहुँच तथा सञ्चार निर्देशिका 2072 चाहिँ सरकारले जारी गरेको छ। तर केही हदसम्म अहिले कार्यान्वयन भएको चाहिँ हामीले पाउँछौँ।
राज्यका कुनै पनि सेवा सुविधाबाट अपाङ्गता भएका व्यक्ति वञ्चित हुनु हुँदैन, तर भौतिक संरचना अपाङ्ग मैत्री नहुँदा सडकदेखि यातायात प्रयोग गर्नेबाट समेत वञ्चित हुनुले उनीहरूको नैसर्गिक अधिकार कहाँ छ भन्ने प्रश्न उठ्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सहकर्मी सबिन ढकालको सहयोगमा पुण्यप्रसाद धमला, काठमाडौँ।